साथीले भन्दा नि सरले हाम्रो भिडियो हेरेर युट्युबमै कमेन्ट गर्नुभएको छ होइन, प्रकाश अधिकारी हुनुहुन्छ, उहाँले चाहिँ मलाई गिफ्ट ल्याइदिनु भएको रहेछ दुबईबाट। अब यहाँ यो पोकै छ सर्लक्कै।
खै हेरौँ न त पोको के के छ।
मलाई एकदम खुसी लाग्यो। उहाँले चाहिँ युट्युबमा हाम्रो भिडियो हेरेरै हामीसँग चिनजान भएरै प्रकाश अधिकारी भनेर चाहिँ अब मैले कमेन्ट चाहिँ प्रायः रिप्लाई गर्थेँ। गाउँतिर गएको टाइममा रिप्लाई गर्नु भ्याएको थिइनँ, पछि रिप्लाई गरेको, सर मैले तपाईँको लागि एउटा कोसेली, सानो कोसेली ल्याएको छु भन्नुभएको थियो। सानो ठुलो केही होइन, कोसेली भनेको यो एकदम अमूल्य, यहाँ खोल्न मिल्दैन।
के सानो हुन्थ्यो है, त्यत्रो पोको ठुलो पोको छ।
यो मैले कसैको लागि गिफ्ट भनेर उपहार स्वरूप हाम्रो सब्सक्राइबरलाई नै हो यो चाहिँ, फेरि सधैँ कमेन्ट गर्ने मान्छेको लागि हो।
उपहार स्वरूप
फेरि यो चाहिँ उहाँको लागि हो।
हो,
म अहिले यो बिलहरू निकालेर उहाँलाई पठाइदिइहाल्छु।
ऱ्याप गरेर छुट्टै प्याकिङ गरेर।
छुट्टै म त घर बस्ने, खाने, सरसफाइ गर्ने र मेरो चाहिँ यसरी किनमेल भयो आज, हेर्नुहोस् है।
ल सामान चाहिँ
अब यो किनमेल त भयो, यो मिलाएर राख्नु पऱ्यो, पुरानो एक्सपायर हुन लागेको चिजलाई फेरि बाहिर निकाल्नु पऱ्यो, यसलाई तल राख्नु पऱ्यो, उसलाई बाहिर निकाल्नु पऱ्यो।
परो परो गाह्रो चाहिँ
मलाई लाग्छ होला 2 घन्टा जति, सबै चिज टक्क मिलाउन चाहिँ मलाई 2 घन्टा लाग्छ होला। के गर्नु है, नभई नभनी भएपछि नि धेर खाइन्छ।
यति सामानले कति दिन चल्छ?
ए ल है हजुर नमस्कार सबैजना, नमस्कार, स्वागत छ है। के छ तपाईँहरूको खबर? म चाहिँ एकदम रमाइलो गरिरहेको छु, यस्तै छु, भिडियो सिडियो बनाइरहेको छु। अब कति कुरा पकाएको खाएको यताउता घुमेको मात्रै देखाउनु होइन। अनि आज चाहिँ म सपिङ गरेको कुरा देखाउँछु, मैले पकाउनलाई के के चिज चाहिन्छ, कस्तो कस्तो चिज चाहिन्छ, मैले कहाँबाट ल्याउँछु भन्ने कुरा पनि तपाईँहरूलाई देखाउँछु। म देखाउन मिल्ने कुरा चाहिँ सबै देखाइरहेको छु र देखाउँछु पनि होइन, भिडियो बनाइरहेको छु। अनि सधैँभरि एउटै खालको भिडियो पकाएको खाएको मात्रै के हाल्ने त भनेर अब चाहिँ सपिङ गरेको, यस्तै किनेकोहरू अनि बाहिरको पनि ब्लगहरू बनाउन थालेको छु। आजभोलि चाहिँ तपाईँहरूले जे होस् पहिलाको भन्दा अलिक माया गर्न थाल्नुभएको छ ब्लगहरूमा पनि, एकदम खुसी लागेको छ मलाई चाहिँ, मनदेखि हर्षित छु। अनि यो पकाउने खाने किनमेल गर्ने कुरामा चाहिँ मलाई ठ्याक्क सकिएपछि पैसा बोकेर खुर्र पसलमा गएको खासै मन पर्दैन मलाई चाहिँ है। फेरि सबैलाई अब फेरि अब पसलै नपाइने ठाउँ हो र भने जस्तो पनि लाग्न सक्ला होइन, पसल पनि छ वरिपरि नै। ठ्याक्क सकिएर भाँडा रित्तो भएपछि खुर्र कुदेर मलाई त्यति मजा आउँदैन। यो बानी चाहिँ मेरो फेरि मम्मीकोबाट सरेको हुनुपर्छ है। मम्मीलाई पनि त्यस्तै छ, गाउँमा सबै चिज चाहिन्छ होइन, अनि स्टक राख्नुपर्छ कि, अलिकति स्टक सकिएपछि कुद्ने बानी छैन। त्यो भएर म तपाईँहरूलाई आज देखाउँदैछु मैले कहाँ गएर के ल्याएँ, के के गरेँ भन्ने कुरो चाहिँ अब यहाँ भिडियोमा हेर्नु होला। अनि सबैभन्दा पहिला चाहिँ म आज भाटभटेनी गएर सपिङहरू गरेर चाहिँ के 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 कुरा ल्याएँ भनेर चाहिँ देखाउँछु। यहाँ हेर्नुहोस्, एक बाक्स सामान छ यहाँ होइन। त्यसपछि म आउँदा आउँदै फेरि भाटभटेनी गएको थिएँ, आइए बस्छु है, अलि थाकेको नि छु क्या। भाटभटेनी गएको थिएँ, आउँदा आउँदै ठ्याक्क दराजले पनि सामान ल्याइदिएछ। यहाँ हेर्नुहोस्, दराजको सामान यो चाहिँ मैले क्यास पैसा तिरेर मगाएको सामान है फेरि।
हो के सामान त हेरौँ न त अनि।
यसमा चाहिँ के के छ मैले नि हेरेको छैन, मैले मगाएको कुरा चाहिँ हो होइन। यो सबैभन्दा पहिला यो एउटा चिज छ होइन, यो चाहिँ म अहिले यहाँ खोल्न मिल्दैन। यो मैले कसैको लागि गिफ्ट भनेर उपहार स्वरूप हाम्रो सब्सक्राइबरलाई नै हो यो चाहिँ, फेरि सधैँ कमेन्ट गर्ने मान्छेको लागि हो फेरि यो चाहिँ उहाँको लागि हो।
उपहार स्वरूप हो,
म अहिले यो बिलहरू निकालेर उहाँलाई पठाइदिइहाल्छु छुट्टै प्याकिङ गरेर।
ऱ्याप गरेर छुट्टै प्याकिङ गरेर पठाउनु पर्छ त्यो चाहिँ है।
अनि यसमा चाहिँ हेरौँ है त, अब यसमा के छ भन्ने कुरो चाहिँ म चाहिँ धेरै कुरा चाहिँ होइन भाटभटेनीबाटै किनिरहेको हुन्छु, किनभने त्यहाँबाट चाहिँ अन्त घुम्न जानु पर्दैन, सबै चिज नुनदेखि सुनसम्म ती पाइँदैन, सुन चाहिँ पाइँदैन होला है।
च्यातिदिनु भइगयो नि त्यो होइन, हेरी हेरी किन्छौँ होइन।
अनि त्यहीँबाट ल्याउँछौँ। अब कहिलेकाहीँ केही केही चिज नहुने,
धेरै जसो सामान चाहिँ भाटभटेनीमै हो, लगभग 90% सामान भाटभटेनीमा।
ए यताबाट खोल्ने छ नि त्यो।
त्यताबाट खोल्ने त बाहिर काम लाग्ने होइन।
ओ यो आइपुग्यो मेरो के कुखुराको खुट्टो, कुखुराको मासु।
ओहो प्याकिङ त खत्तम आउँदो रहेछ है।
प्याकिङ चाहिँ खत्तम प्याकिङ आएको छ
त्यो मैले रिभ्यूमा पनि प्याकिङ खत्तम हुन्छ भन्ने देखेको थिएँ, ठ्याक्कै खत्तम रहेछ।
हो रहेछ। दराजको प्याकिङ चाहिँ यस्तो रहेछ, खाँद खुँद पारेर ल्याएको रहेछ। यो चाहिँ अब मैले यो मासुहरू मोल्नको लागि अनि जे होस् खानेकुराहरू पकाउनको लागि।
पन्जा यो चाहिँ कतिमा थियो भन्दाखेरि 500 हो कि कतिको चाहिँ, जे होस् 500 पिस छ यसमा होइन। 500वटा पन्जालाई चाहिँ 200 समथिङमा मात्रै छ कि।
ए
अनि फ्री, फेरि डेलिभरी पनि फ्री छ।
तर साथीहरू मेरो हातमा चाहिँ खासै मिल्ला जस्तो छैन यो होइन।
किन
म चाहिँ रबरको पन्जा लाएर यो चाहिँ मलाई एकदम अप्ठ्यारो लाग्यो।
होइन, त्यो अब त्यो रबरको पन्जाभन्दा यो खानाहरूको लागि चाहिँ, फुडको लागि चाहिँ यो राम्रो हो।
सर्जिकल क्या, सर्जिकल त्यो लाएर यसो गर्थेँ सजिलो लाग्थ्यो। यो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो नि छ, तर प्याकिङ चाहिँ यस्तो आउँदो रहेछ।
त्यसलाई
दराजबाट मगाएको यस्तो भताङ भुतुङ पैसा तिरेको सामान।
बाहिरको प्याकिङ चाहिँ राम्रो छ है।
अनि अब यसमा हेर्नु है के छ।
के छ, कैँची चाहिन्छ?
यो अहिले ठिकै छ।
कैँची, सिजर।
कैँची के चाहियो होला यसलाई, कैँची चाहिन्छ भने नि छ नि मेरो के सुविधा, उठेर टाढा जानु पर्दैन, केही छैन। यसमा चाहिँ खतरा चिज मगाएको छु मैले।
त्यसमा चाहिँ के छ भन्ने कुरा मलाई उ भयो क्या, त्यो चाहिँ मलाई पनि थाहा छैन साथीहरू।
कुनमा त्यो चाहिँ अहिले भन्न नि मिल्दैन। मैले अब हाम्रो एकदमै मन मिल्ने सब्सक्राइबरको लागि चाहिँ त्यो गिफ्ट नै हो क्या,
पहिलेदेखि चिनेको कि सब्सक्राइब युट्युबबाट चिनेको?
युट्युबबाट चिनेको उहाँको लागि हो।
ए ओहो, यो त आरा रहेछ, आरा।
ओहो के आयो नि नारायण, यो त यो आरा हो होइन। अब यो पनि खोलौँ न, यो मलाई के गर्नु र अहिले, यो प्याकिङ स्याकिङ गरेर राखेर मलाई कामै छैन।
के काट्ने है यो आराले अब मासुको?
हड्डीहरू काट्न काम लाग्छ कि यो चाहिँ होइन।
हो साँच्ची? धामा दसैँ आउँदैछ के त हड्डी पो काट्न कि भनेर।
दसैँ आउँदैछ, यो गाउँतिरै लाने हो खासमा।
यो पनि सेलमा थियो कि कतिको कतिमा आएको थियो है। दराज चाहिँ यसो बेला बेलामा हेरिराख्नुपर्छ।
सेलमै हो, चेक गर्दै गर्नुपर्छ, तर दराजले भसक्कै पार्छ कहिलेकाहीँ।
अनि कस्तो राम्रो लाइट छ, हामीले दुइटा मगाएको लाइट, त्यो चाहिँ बाहिरबाट आएको लाइट हो होइन।
खतरा छ त्यो चाहिँ।
त्यो लाइट चाहिँ लगभग 2000 पर्ने लाइटलाई चाहिँ 200 समथिङमा आएको थियो है। दुइटा हामीले अर्डर गऱ्यौँ दुइटा, अनि हामीले अर्डर गर्ने फेरि अहिले बढेर 2000 नै भइसक्यो कि त्यो।
ल हेर्नुहोस् आरा है यो चाहिँ, यो चाहिँ यसो दाउरा साउरा काट्न, बाँस सास काट्न हुन्छ। अब यो
कस्तो छ? ठिक छ? क्वालिटी कस्तो छ? ठिक छ? खोजेको जस्तै छ?
दामी छ, दामी छ, मलाई मन परेरै मगाएको यो।
होइन, कुनै कुनै त फेरि दराजको सामान त घरमा मगाउँदा एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि त।
अस्तिको हाम्रो एउटा लाइट जस्तो।
लाइट तिनवटा लाइट मगाएको थिएँ, दुइटा चाहिँ त्यो बबालै परेछ होइन, एउटा चाहिँ खत्तमै परेछ, ठिकै छ एउटा। अब त्यो किनभने 2000 समथिङ पर्ने लाइटले 200 समथिङमा आएको थियो, अनि दुइटै लाइटले लगभग 4000 बराबरको उठाइ नै सक्यो सफा।
बेला बेला चेक चाहिँ गर्नुपर्छ, धेरै चिजहरू राम्रो नै आउँछ।
दराज चाहिँ हो
अब यो यहाँ काठमाडौँमा काम लाग्ने चिज पक्कै होइन,
रिचार्जेबल लाइट बबालै छ कि त्यो लाइट चाहिँ यस्तो उज्यालो हुन्छ कि पुरै एउटा रुमलाई त्यो पुरै कभर गर्छ क्या।
यसलाई
फेरि यस्तो ब्याट्री टिक्दो रहेछ नि, त्यो पनि देखाउँला पछि है, कुनै भिडियोमा चाहिँ उ गरौँला।
त्यो चाहिँ दामी छ है। ल यो भयो मेरो दराजबाट आएको चिज।
ल त्यो दराजको लागि साइड लगाउँ,
अब यो फेरि फोहोर, अलिकति फोहोर जस्तो नि भयो होइन,
पछाडि पनि छ उ त्यो फोहोर
के छ ए
बिल पनि रहेछ, फालिदिउँ त्यो बिल पनि, के काम फिर्ता गर्ने होइन केही गर्ने होइन।
यता बिल कसले हेरेर जानु, बिल हेरेरै मगाएको चिज हो यो चाहिँ।
ल यसलाई पनि साइड लगाइदिउँ न, अर्को यो दराजको लागि पनि यस्तो भित्रपट्टि साइड राखिदिउँ।
यो दराज पनि साइडमा है, मैले यता ढोकातिर राखेको छु। अनि तपाईँहरूलाई आज देखाउनै पर्ने कुरा अर्को के छ भने होइन, देखाउनु पर्ने सबै देखाउनु पर्ने हो, देखाउनु नपर्ने केही पनि देखाएको छैन यहाँ, हेर्नु होला होइन। मलाई चाहिँ एकजना साथीले भन्दा नि सरले हाम्रो भिडियो हेरेर युट्युबमै कमेन्ट गर्नुभएको छ होइन, प्रकाश अधिकारी हुनुहुन्छ, उहाँले चाहिँ मलाई गिफ्ट ल्याइदिनु भएको रहेछ दुबईबाट। अब यहाँ यो पोकै छ सर्लक्कै।
खै हेरौँ न त पोको के के छ।
मलाई एकदम खुसी लाग्यो क्या, उहाँले चाहिँ युट्युबमा हाम्रो भिडियो हेरेरै हामीसँग चिनजान भएरै प्रकाश अधिकारी भनेर चाहिँ अब मैले कमेन्ट चाहिँ प्रायः रिप्लाई गर्थेँ, गाउँतिर गएको टाइममा रिप्लाई गर्नु भ्याएको थिइनँ, पछि रिप्लाई गरेको, सर मैले तपाईँको लागि एउटा कोसेली, सानो कोसेली ल्याएको छु भन्नुभएको थियो। सानो ठुलो के होइन, कोसेली भनेको यो एकदम अमूल्य चिज हो, मेरो लागि ल्याइदिनु भएको छ।
के सानो हुन्थ्यो है, त्यत्रो पोको ठुलो पोको छ। ओ my God, ल उफो, यो चक्लेट्सहरू भयो है।
ओ यो चक्लेटहरू, अनि
अनि यो चाहिँ दुबईको स्पेसल मिठाई होला I think, यो टर्किस मिठाई जस्तै लाग्छ है मलाई चाहिँ।
यो चाहिँ बब्बालै होला जस्तो लागेको छ। अनि डेट्स चाहिँ यस्तो क्वालिटीको ल्याइदिनु भएको छ कि दामी नै हो क्या।
ओ my God, dates पनि रहेछ है। ल ठिक छ, यो चाहिँ बाबाले मिठो छ। यो चाहिँ मम्मी ड्याडीलाई पनि चखाउँछौँ हामी, मम्मी ड्याडीलाई पठाइदिन्छौँ, किनभने हामी जेनरली अहिले अलिअलि खान्छौँ, डाइटिङमा पनि छौँ।
यो चाहिँ म अलिक डाइटिङमा नै छौँ।
मम्मी ड्याडीलाई चाहिँ एकदम मनपर्छ डेट्स।
ल यसको लागि हाम्रो प्रकाश अधिकारी सरलाई धेरै धेरै धन्यवाद,
मम्मी ड्याडीलाई 100% त्यो मम्मी ड्याडीलाई पठाउँछौँ, मम्मी ड्याडीको तर्फबाट thank you.
धेरै धेरै धन्यवाद तपाईँलाई होइन।
पछि भिडियो बनाउनु पाइए नपाइले मम्मी ड्याडीसँग होइन,
अनि त्यही त, अनि के भन्दैछु भने म प्रकाश अधिकारी सरलाई चाहिँ फेसबुककै माध्यमबाट अनि त्यसपछि युट्युबको माध्यमबाट खोजी खोजी यसरी पठाउनु, मलाई आउन त गिफ्टहरू धेरै चिज आइरहेको हुन्छ होइन।
खोजी खोजी होइन, फोन गरेर मेसेज गरेर।
अब
फेरि हामी चाहिँ के दिनु भने जस्तो लाग्छ, रिटर्नमा रिटर्न गिफ्ट के दिनु है उहाँलाई है,
त्यही त अप्ठ्यारो लाग्छ क्या, रिटर्न गिफ्ट पनि दिनुपर्छ, सबै आफूले मात्रै लिने आफूले केही नदिने अप्ठ्यारो हुन्छ। अनि उहाँलाई म सम्झिरहेको छु है, अब हामी फेरि भेट्छौँ भनेर आज छुट्यौँ।
केही दिनुपर्छ उहाँलाई।
यस उहाँलाई धेरै धेरै धन्यवाद छ, युट्युबमा भिडियो हेरेर कमेन्ट गरेर टक्क आइपुग्नु भयो, म एकदम खुसी भएँ। अब यो चाहिँ अब सपिङ गर्न जाने मेरो यो झोला मात्रै हो, यसमा चाहिँ रेनकोट बोक्छु होइन।
Good good. त्यसपछि त्यहाँ चाहिँ
यो एउटा देखाउने कि नदेखाउने भइरहेको छ अहिले, लास्टमा देखाउँछु म यो चाहिँ खतरा कुरो हो कि यो, ए के खतरा हुन्छ साथी हो होइन।
किन देखाउँ देखाउँ, सुरुमै सुरुमै देखाइदिउँ न खतरा। अब त्यो झोला काम सकिन्छ। अनि
त्यो झोलाको नि काम सकिहालौँ।
लुगा
यो चाहिँ मेरो लागि टी सर्ट हो होइन, यो चाहिँ मलाई फेरि क्यामेराम्यानले गिफ्ट दिनुभएको, क्यामेराम्यानको तर्फबाट आएको गिफ्ट हो। यो कस्तो छ गाइज?
यो चाहिँ व्हाइट व्हाइट कलर देख्यो, तर व्हाइट छैन, हल्का स्काई ब्लू जस्तो टाइपको छ है।
अनि अर्को पनि छ है टी सर्ट, दुईवटा टी सर्ट चाहिँ मलाई, म अब गिफ्ट नै गिफ्टले बाँचौँला जस्तो भइसक्यो।
चाहिँ डार्क ग्रिन छ यो चाहिँ।
ए वास्तवमा यो चाहिँ किनेको है,
किनेको भन्दा पनि मैले किनिदिएको।
त्यही त के यो क्यामेराम्यानको गिफ्ट।
क्यामराम्यानले अब यसो नि त दर खुवाएपछि अब दाजुभाइलाई यसो केही दिउँ भन्ने हुन्छ नि त होइन,
सही हो।
अनि दिनुपर्छ नि त होइन। आफू मात्रै अहिले भर्खरै त्यत्रो रिटर्न गिफ्ट के दिने भन्ने हुन्छ, आएर टन्न खाएँ होइन, जस कराए पनि।
अनि ल क्यामेराम्यानलाई यसको लागि धेरै धेरै धन्यवाद, प्रकाश अधिकारी सरलाई त्यसको लागि धेरै धेरै धन्यवाद, दराजलाई म धन्यवाद दिन्न किनभने मैले पैसा हालेर ल्याएको हुँ होइन। अनि भाटभटेनीलाई नै
त्यो चाहिँ अनि गिफ्ट चाहिँ मैले टी सर्ट किनिदिने हजुरलाई होइन। हजुरले चाहिँ दराजको गिफ्ट चाहिँ कसलाई हो?
दराजको गिफ्ट त हाम्रो युट्युबको मिल्दैन, पठाइसकेपछि भन्छु पछि।
नाम भन्नु मिल्दैन, पठाइसकेपछि त भन्न मिल्छ नि। ल ओके, ल जो हुनुहुन्छ उहाँ चाहिँ एकदम लकी हुनुहुँदो रहेछ होइन,
अब यो कुराहरू उहाँलाई म पठाउँछु, पठाइसकेपछि नामसहित म फोटो खिचेर उहाँले हालिदियो भन्नुभयो भने म युट्युबमै हालिदिन्छु।
उहाँलाई बधाई छ।
ल
लाउने कुरा हो कि खाने कुरा हो?
त्यो लाउने कुरा हो,
ओहो ल लगाएको फोटो हाल्नु भन्नुपर्छ है।
लगाएको दियो, लगाएर फोटो पठाउनु, अनि म युट्युबमा हालिदिन्छु भन्छु है त।
हस्,
ल गाइस त्यस्तै हो कुरो। अब यहाँ अर्को कुरो देखाउनु पर्ने, भाटभटेनीलाई म धन्यवाद दिन्न,
यो कार्टुन चाहिँ बबालै छ है ठुलो। भाटभटेनी नभनौँ है, यो भाटभटेनीले जति गर
त्यसलाई उहाँलाई म धन्यवाद दिन्न, मलाई किन्न मात्रै सजिलो हो। सामान चाहिँ यति आएको छ, अब यहाँ के के छ यो निकाल्छु अनि त्यसपछि मिलाएर राख्छु। मलाई
देखाउँदै निकाल्दै गरौँ न त। यसलाई यस्तो यस्तो छड्के पारौँ न यस्तो।
यसो हेर्नु क्या अन्तिमसम्म,
हो, अनि त्यसपछि बल्ल देखाउन सजिलो हुँदो रहेछ कि। ल
अन्तिमसम्म हाम्रो भिडियो हेर्नु।
ठिक छ, त्यसलाई त्यहीँ राखौँ, यता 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 निकालौँ। ल सुरु गरौँ सुरु गरौँ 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 गलबन्दी च्यातियो,
सुरु गरिहालौँ, गरौँ गरौँ। त्यो सरको किनिदिउँला है, मलाई टी सर्ट किनिदिने मान्छेलाई म अर्को गलबन्दी किनिदिइहाल्छु नि, के छ र है जिन्दगीमा। सबैभन्दा पहिला छ्याङ छ्याङ बज्ने चिज चाहिँ डिस्टर्ब गर्यो होला साउन्ड होइन।
केही हुँदैन। त्यहाँ चाहिँ एउटा बिल पनि चेक गर्नुपर्छ है पछि।
यो यहाँ राखेँ, यहाँ छुट्टै छुट्टै राख्ने हो, अहिले बिल चेक गर्ने हो, अलिअलि हेल्प गरौँ है गाइज।
ल यस्तो गरौँ न यसलाई। ल ल
त्यसपछि
वाइ चाउचाउ।
वाइवाईको चाउचाउ फ्लेभरहरू कहिलेकाहीँ खान्छु चाउचाउ होइन, यसो काँचो टोक्न नि मजा आउँछ। म फेरि कुचु कुचु किन्दिनँ कि, गएपछि च्याप्टर ल्याउने हो एकचोटि।
त्यो चाहिँ आलु तामा।
अनि यो चाहिँ आलु तामा हो, यसमा फेरि तामा हालेर पकाएको दामी हुन्छ क्या।
हो, सो थोरै तामा चाहिँ हाम्रै आफ्नै तामा भन्न खोजेको, यसको फ्लेभर बाहेकको नै ओरिजिनल तामा नै हाल्ने क्या, यो टुक्रा अमिलो भएको तामा।
यो चाहिँ हो ओरिजिनल तामा हालेर पकाएको यस्तो मिठो हुन्छ। त्यो कुरो रबिन भाइलाई पनि थाहा छ, विशाललाई पनि थाहा छ है।
हो।
विशालले पनि एकदम मन पराउँथ्यो यो चाहिँ। अब ए चाउचाउ अर्को पनि रहेछ, अहिले चेक गरौँ होला। अनि गाइस यो चाहिँ होइन भाटभटेनीमा एउटा किन्दा एउटा सित्तैमा छ है, बाई वान गेट वान छ होइन। यो पनि लिएर आएँ, मलाई एकदम मनपर्ने चिजमा पर्छ यो पनि।
यो म एउटा मलाई है
हो लाने हो।
अहिले लैजान्छु लास्टमा।
ल अहिले बिल
यो चाहिँ कस्तो मिठो हुन्छ, एकदमै चिज फ्लेभरको होइन, बबालै हुन्छ।
दामी लागेको थियो। अनि अब मैले खाने भनेको यस्तै हो, जुसहरू होइन। खाने भन्दा नि अब कोही कोहीलाई पठाइरहेको नि हुन्छु, गिफ्ट दिइरहेको नि हुन्छु कसैलाई होइन। अब कोही घरमा आउन इच्छुक हुनुहुन्छ भने आउनुहोस्, यस्तै एउटा एक बोतल दिन्छु। सब मलाई यति मध्येमा सबसे मनपर्ने चाहिँ यो हो सबै।
त्यो पनि बाई वान गेट वान हो त्यो चाहिँ। हो त्यो चाहिँ हो, त्यो एप्पल जुस चाहिँ।
ए यो चाहिँ हो, यो चाहिँ होइन है।
तिनीहरू चाहिँ होइन, एप्पल जुस चाहिँ हो।
त्यसपछि ए ढाड दुख्यो। ए अनि भाटभटेनीलाई धन्यवाद दिनुपर्ने नि रहेछ नि, झन्डै बिर्सेछु।
छ छ के छ?
यो चाहिँ भाटभटेनीमा सपिङ गर्नेलाई चिकन स्टक फ्रीमा लानु भनेर भनिरहेको चाहिँ कतिको लाने लाने।
ए अँ चिकन स्टक
अब त्यसमा
आफै निकालेर लानु भन्यो भने थियो। अब यो चिकन स्टक अलि धेरै ल्याउनु पर्ने रहेछ भने जस्तो भएपछि चाहिँ
मैले चाहिँ तिनवटा ल्याएँ, हेर्नुहोस् है। होइन अब सित्तैमा पनि फेरि अलकत्रा खाएर मर्तेलले कुल्ला गर्न नि हुँदैन है।
हुँदैन हुँदैन।
सित्तैमा पाएँ भन्दैमा अलकत्रा खाएर मर्तेलले कुल्ला नगर्नु भन्छन्। यो चाहिँ मैले भाटभटेनीलाई धन्यवाद। यो चाहिँ भाटभटेनीलाई भन्दा नि के भाटभटेनीलाई, यो कम्पनीलाई होला, यो डिलर होला, डिलरलाई धन्यवाद
यो त कम्पनीलाई धन्यवाद। के लेखेको छ यहाँनिर? फ्री स्याम्पल नै, free with every purchase, free with every purchase of two कुनै के सुपको भनेको छ।
हो।
चिउरा, बिबिएसएम ब्रान्डकै चिउरा है यो चाहिँ, मिठै छ फेरि यो ब्रान्डको चिउरा।
अनि यो चिउरा बिबिएसएमकै चिउरा हो यो चाहिँ।
अनि के गर्नु त है,
यो चिउरा ल्याएको छु मैले यति। त्यसपछि मलाई बसेर गरौँ, बसेर।
यहाँ बसेर गर्नु पऱ्यो होइन।
मलाई एकदम मनपर्ने चिज मिल्क बिस्कुट।
मिल्क बिस्किट,
यो चाहिँ मलाई एकदमै मनपर्छ, चियामा दुधमा सधैँ खान्छु मैले यो चाहिँ होइन। त्यो चाहिँ एकदम मिठो लाग्ने चिज हो। अनि यो चाहिँ पाइनएप्पल, यो पाइनएप्पल क्रिम बिस्कुट हो।
यो चाहिँ पाइनएप्पल बिस्किट, यो चाहिँ मलाई पनि मनपर्छ, क्रिम।
यो चाहिँ सानो भए पनि मिठो लाग्ने चिजमा पर्छ मलाई, मनपर्ने चिजमा। ओहो म त यो हेर्नुहोस्, ग्रिन टी भनेको हरियो चिया।
ग्रिन टी
इङ्ग्लिस फेरि कडै छ नि त मेरो, बुझाउनु पऱ्यो नि त।
छ छ के छ?
अनि त्यसपछि अमृतबहादुर बस्नेतको है एउटा तेल, यो चाहिँ फ्यामिलीको तेल,
एउटा तेल, त्यो तोरीको, एउटा तोरीको, एउटा सनफ्लावरको, ए दुईवटा तोरीको
यो दुईटा तोरीको भयो
सनफ्लावर।
सनफ्लावर। ए गाइस यो छ नि साबुन हो फेरि।
ल तेल निकालौँ, तेल
तेल उहाँ अब कोही फेदमा कोही टुप्पामा हालेर प्याक गरिदिनु भएको छ।
दुईवटा चिनी, ए नुन।
यो हेर्नु नुन, यो नुन हो, दुई प्याकेट नुन ल्याएको छु। अनि अब अरू चिज निकाल्दै गरौँ न। यो हेर्नुहोस्, अगरबत्ती हो यो।
अगरबत्ती चाहिँ मच्छरको अगरबत्ती कहिलेकाहीँ।
यो चाहिँ मच्छरलाई जय भगवान् तपाईँ बाहिर गइदिनुहोस् भनेर बाल्ने अगरबत्ती हो, मच्छर भगाउने। अब यो चाहिँ भगवान् मेरो घरमा आइदिनुहोस्, लक्ष्मी माताले बास गरिदिनुहोस्, मलाई सुख शान्ति समृद्धि आनन्द दिनुहोस् भनेर बाल्ने धुप भइगयो। अनि यो बिस्कुट हो। यहाँ अहिले सामान चेक गर्ने अप्ठ्यारो हुने भयो मलाई है, यसरी राख्नु पऱ्यो नि त, फेरि बिल चेक गर्न समस्या हुन्छ।
हो अहिले ठिक छ,
ठिक छ, अहिले चाहिँ मिलो। अब यसलाई अलिकति यता सारेँ है, साह्रै गाह्रो छ अझै म यत्रो कार्टुनभरि छ, कहिले सक्नु।
हस्।
हेर्न चाहिँ हेर्नु गाइस, भिडियो त्यत्तिकै स्किप नगर्नु। यो हो रिजालको दालमुट,
दालमोट यो पनि मिठो छ।
एकदम दामी छ, मलाई मनपर्छ।
त्यो साबुनको बारेमा चाहिँ भन्नै बाँकी छ है अहिले,
साबुनको बारेमा अहिले भनौँला। साबुन चाहिँ यहाँ पहिले छुट्याइहालौँ है। ए बैलै जिन्दगीमा है पैसा पनि के के चिजमा जाने हो, पैसा पनि के के चिजमा जाने हो, पैसा नभई केही छैन भने जस्तो।
सकेन भनेको। 1.5 दर्जन साबुन, 1.5 दर्जन।
अनि यो पनि साबुन हो होइन, साबुन चाहिँ थरी थरी कम्पनीको छ।
नुहाउने साबुन चाहिँ थरी थरीको छ है।
मलाई थरी थरी बास्नाले बेला बेलामा फरक फरक सुँघ्न मन लाग्छ के।
यो डोभ छ, इन्च्यान्टर छ, सन्टुर छ, हिमालयको छ, पियर्स छ, अनि क्रिम भन्ने छ, क्रिम 21 भन्ने छ,
पियर्सका पनि दुई तिन थरी नै छन् क्यारे। अनि यो के हो, यो
डोभ छ, के के छ। साबुन चाहिँ यस्तो कि एउटै भन्दा एउटा सकिन्छ, एउटा क्रिम 21 होइन। त्यो साबुन चाहिँ मैले चुज गरेको है,
फरक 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 बास्ना आएको मलाई पनि मनपर्छ है।
मलाई पनि मनपर्छ। एउटा सकिन्छ अनि फेरि अर्को ह्यान्ड वास, सन्टुरको ह्यान्ड वास एकदम मनपर्छ है, राम्रो छ यो।
अनि यो हो ह्यान्ड वास। त्यसपछि यो हेर्नु रिजालको चटर मटर हो, चटर मटर हो कि टटर पटर हो।
मटर, चटर मटर।
अनि अब यो चक्कु फेरि यो कसैले चाहिन्छ भने मैले लिएर आएको छु,
बाल्टाको हामीसँग अझ दुईवटा छ स्टकमा।
स्टकमा छ, कसैले चाहिन्छ भने मसँग सम्पर्क गर्नु है। यो एकदम राम्रो छ।
अनि त्यो अर्को चक्कु चाहिँ
यो चक्कु चाहिँ मैले अब मासुको आन्द्राभुँडी, खसीको आन्द्राभुँडी काट्ने, अनि यसो फलफुल पनि काट्नु हुने भनेर, अनि हड्डीबाट मासु छुट्याउनु हुने भनेर छाला छुट्याउने हुन्थ्यो नि, त्यस्तो त्यो भएर चुच्चोवाला ल्याएको,
चुच्चोवाला चक्कु ल्याएको है। लास्ट टाइम चाहिँ 1000 रुपियाँ हालेर चक्कु किनेर लगेको चुच्चोवाला, त्यसले काट्दै काटेन।
खत्तमै परेछ खत्तमै। अनि यो ल्याएको छु, के गर्छ थाहा छैन।
अब यसले पनि के गर्छ थाहा छैन है।
जे होस् पैसा परेपछि अब फलफुल भयो भने काट्ला, नभए पानी काट्नुला, केही छैन।
फलफुल तरकारी त काटिहाल्छ नि।
त्यसपछि गाइज
के हो त्यो चाहिँ?
यो हो मैले सधैँ रेगुलर खान्छु आजभोलि चाहिँ।
कफी हो। त्यसको कप चाहिँ हेरौँ न एकचोटि।
यसको कप खोलौँ है, यसको कप हेरौँ कस्तो आउँदो रहेछ कि। यो नयाँ प्याक लागेर ल्याएको हो खासमा होइन,
नयाँ प्याक भन्दा नि अर्को खालको कप आउँथ्यो, अहिले सिसाको कप चाहिँ हामीलाई
अर्को कप त्यही त, त्यही भनेकै त्यही हो, भन्न खोजेकै त्यही हो। पहिला रातो कप आउँथ्यो यसको होइन, अहिले चाहिँ यसमा सेतो कप आउनु थालेछ। सेतो भने के आयो भन्दाखेरि पर्नुहोस् है, फेरि फ्याट्ट झरेर फुट्ला नि।
ए त्यो कलरको देखेको थियो त होइन।
ए म त यो
गिलास हो कि कप हो?
ग्लास पो रहेछ, म त यो देखेको थिएन, कस्तो स्ट्यान्डर्ड लागेको।
कोल्ड। त्यो हाम्रो एकजना मामालाई ग्लास चाहिएछ भन्दै थियो नि बुढा थियो कि मामालाई, लु मामा हजुरलाई ग्लास एउटा चाहिएछ भने लगेछु है।
म यही बोलाएर दिन्छु, तपाईँलाई एउटा ग्लास ल्याइदिएको छु भनेर यही दिन्छु। मैले यो कलरको लागेर एकदम स्ट्यान्डर्ड लागेको थिएँ कि भरे त यस्तो पो रहेछ।
म चाहिँ टक्कै ह्यान्डल भएको कप होला भन्ने सोचिरहेको थिएँ, अनि त्यो कलर पनि देखेछ, अनि ठिक छ ठिक छ, केही छैन, फ्रीमा आएको चिज,
ठिक छ, जे होस् आएको चिज। अब
कफीको पैसामा आएको होला नि त्यो।
कफीमा के हुन्थ्यो, प्लस जोडेर होला नि यो पनि।
खै कफी हेरौँ त, कफी चाहिँ ल ठिक छ ठिक छ ठिक छ।
मलाई यति भएपछि यो 15-20 दिनलाई एक महिनालाई पुग्छ। यो पनि यतै राखेँ अहिले मैले, फोन चाहिँ उता राख्यौँ न, फोहोर देखिन्छ फेरि है, साह्रै फोहोर देखिन्छ।
हुन्छ, अहिले मिलाउन त खोल्दा फाल्नुपर्छ।
अनि गाइस मैले तेल निकाल्दै थिएँ, तेल चाहिँ 4 पोका भयो, 6 पोका भयो, तोरीको तेल हो नि त यो।
तेल त ए अझै तेल 4 5 6 पोका भएछ, 7 पोका, 7 पोका, 3 पोका तोरीको रहेछ, 4 पोका अमृतको।
त्यसपछि गाइस यो फेरि अर्को भेटेँ है, ह्यान्डवास दुईवटा है, छुट्टै छुट्टै राखेन भने त अहिले म थाहा पाउँदिनँ त।
ह्यान्डवास दुईवटा,
त्यसपछि गाइस यो हो सधैँ अब हामीले यसो ख्यार ख्यार पार्नुपर्छ, नत्र सास गनाउँछ, दाँत
ब्रस। साँच गनाएपछि त्यति राम्रो हुँदैन है।
छिटै झर्छन् होइन। त्यसपछि अर्को आयो यो एउटा चिनी चाहिँ एउटा चाहिँ भेटिहालेँ होइन, अरू चाहिँ म निकाल्दैछु, भन्नुहोस् अलि यता सार्नु पऱ्यो।
सानो सानो
अनि यो मस्यौरा, यसको चाहिँ तरकारी पनि मिठो हुन्छ, यसको अचार मिठो हुन्छ होइन, छोइला मिठो हुन्छ, पकौडा पनि मिठो हुन्छ, जे खाए पनि मिठो लाग्ने मलाई यो हो।
सोयाबिनको मस्यौरा, सोयाबडी, छोइला, पकौडा जे मिठो हुन्छ।
त्यसपछि अब यो खाइसकेपछि के गर्नु फेरि, भाँडा माझ्नु परेन।
पर्पर।
भाँडा माझ्न उता गाउँमा भए पो खरानी सरानी यिनीहरू हुन्थ्यो पहिला, अहिले गाउँमा पनि खरानीको चलन हराएको छ।
अनि साबुनको कुरामा चाहिँ म एउटा कुरा भन्छु कि अब ठुल्ठुलो साबुनभन्दा सानो सानो साबुन मनपर्छ कि हामीलाई चाहिँ, किनभने त्यो ठुल्ठुलो पग्लेर गएर जानुभन्दा सानो सानो टक्क सफा एउटा दुईवटा 2-3 दिनमा सकिन्छ, ठ्याक्क फेरि अर्को हाल्यो फेरि सकिन्छ, अर्को हाल्यो गर्दा अलि राम्रो लाग्छ कि।
ठुलो साबुन हाल्यो भ्यात्त हुने, भाँडा माझ्दा नि घिन लाग्ने,
कति दिनसम्म रहिराख्ने त्यस्तो साह्रो पनि हुँदैन, सफा गरेर राख्यो भने चाहिँ। त्यही पनि ठुलो भन्दा ठुलो धेरै दिन टिक्छ, सानो थोरै दिन टिक्छ।
अलि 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 त्यस्तै हुन्छ। हुन त खास कुरो त्यही हो, जसले जे भने नि भ्यात्त चाहिँ हुन्छ नि त्यो।
हो टक्क यो हो खेर धेरै जान्छ ठुलो युज गर्दा, अनि त्यही भएर सानो युज गरेर टक्क 2-3 दिनमा सकिन्छ, फेरि नयाँ युज गरेको सजिलो नि।
यो साबुनको बारेमा केही भन्नु छ भने भनौँ है,
व्हिल साबुनको बारेमा चाहिँ यो व्हिल साबुन चाहिँ अहिले चाहिँ 44 रुपिजमा दुईवटा छ भाटभटेनीमा है। लुगा धुने साबुन भनेपछि एउटाको 22 रुपिज रहेछ। अनि त्यही भएर हामीले चाहिँ 1.5 दर्जन लिएर आयौँ होइन। अलि अगाडि पनि एक दर्जन लिएर आएको थियौँ अस्ति जाँदा, अनि अहिले चाहिँ एकैचोटि अहिलेसम्म पनि स्टिल रहेछ सेलमा, अनि 1.5 दर्जन लिएर आयौँ। यो तपाईँहरूलाई चाहिन्छ लुगा धोइराख्नुपर्छ भने चाहिँ लिएर आउनु है, सस्तो छ।
लिएर आउनुहोस् है। अब 22 रुपियाँ एउटाको 22 रुपियाँ पर्यो, अघि पछि 40 रुपियाँ पर्छ होइन यो।
यो धोनीको साबुन पनि बाहिर 10 रुपियाँ चाहिँ त्यहाँ 8 रुपियाँ रहेछ भाटभटेनीमा अहिले, अनि त्यही भएर हामीले पनि एक दर्जन लिएर आयो होला।
रुपिस 60 ए रुपिस 45 पो लेखेको छ त्यसमा।
45 लेखेको छ, 44 लिन त्यहाँ रेट 44 छ भाटभटेनीमा। अनि त्यसमा फेरि अनि buy one get one free हो कि।
अनि यो त सस्तो पर्यो नि त। ए यो साबुन बाँकी नै रहेछ है, हेर्नुहोस् है ल, नुहाउने साबुनहरू पनि।
एक्स नुहाउने साबुन हिमालय, डोभ, इन्चेन्टर,
यो त सबसे चलेको साबुन हो फेरि, यो चाहिँ खत्रै साबुन हो पहिलादेखि है, मलाई एकदम मनपर्छ।
इम्पेरियल लेदर। खासै बास्ना चाहिँ मिठो आउँदैन।
अनि अब कहिलेकाहीँ यसो
के हो त्यो मैदा?
मैदा हो जेरी सेरी खाना हुन्छ होइन, मोमो खाना हुन्छ भनेर मैदा पनि ल्याइरहेको। यो एउटा मासु खाएपछि दाँत कोट्याउने चिज खोइ, यो देखाउँदा नजिकबाट
खै देखेन है क्वाक्ते हो, यस्तो क्वाक्ते डोरी भएको क्वाक्ते के, खै मैले त देखाउँछु।
क्वाक्ते डोरी भएको
हो यस्तो क्वाक्ते के, यसमा डोरी पनि हुन्छ अनि टक्क पहाडी पुच्छरतिर चुच्चो हुन्छ, एकदमै गजब हुन्छ के। यो स्याम्पू।
यो एउटा, यो चाहिँ मैले क्यामेराम्यानलाई ल्याइदिएको है, लानु है, लगिहाल्नु अहिले।
ल धन्यवाद। हस् हस्।
यो हो कसुरी मेथी, कसुरी मेथी।
कसुरी मेथी, यो चाहिँ करीहरूमा बटर चिकनहरू होइन,
यो चाहिँ मासुमै पनि मिठो हुन्छ नि, यो त चिकन करीमा हुन्छ, एग करीमा हुन्छ, ग्रेभीमा बबाल हुन्छ होइन।
मासुमा मिठो हुन्छ, ग्रेभीमा चाहिँ मिठो हुन्छ।
यो यहाँ राखिदिएँ मैले। त्यसपछि अर्को आयो अब गाइस, कहिले काहीँ मलाई खान मन लाग्ने यो पनि हो हजुर, एकदम पिरोवाला, चट्ट पिरोवाला होइन, जिराको स्वादमा।
टुना कस्तो पिरुवाला हो, पिरुवाला
यो चाहिँ म खान्छु बेला बेला। दुईवटा माछा ल्याएको छु टुना। अनि यो छ नि एउटा किन्दा एउटा सिधै हुन्छ, बेला बेला भाटभटेनी जानु कि यस्तो चिजहरू एउटा किन्दा फेरि यसको एक्सपायर हुन लागेन होइन, उहाँहरूको के सिस्टम छ होइन,
एक्सपायर चाहिँ अब छिटै नै हुन्छ, 1-2 महिनामा हुन्छ। 1-2 महिनासम्म यो चक्लेट के रहन्थ्यो।
खाइहालिन्छ नि भनेर एउटा चाहिँ मैले भाटभटेनीमा बिल गर्ने साथै स्वाट्ट निकालेर गोजीमा हालेको थिएँ, पछि पार्किङमा आएर दबाइयो।
एउटा चाहिँ
यस्तै हो, म चाहिँ चक्लेट देखेपछि खाइदिइहाल्छु। अब यो चाहिँ
प्रकाश सरले पनि चक्लेट ल्याइदिइसकेको छ, त्यो पनि खानु पर्यो
त्यो पनि खानु पऱ्यो, यो पनि ड्याडीलाई पठाइदिन्छु होला। चक्लेट खाएपछि मोटाइन्छ भुँडी लाग्छ भन्ने डर, यो भुँडी
हो। हुन्छ हुन्छ, ड्याडीलाई पठाइदियो। ड्याडी जति खायो नि मोटाइसिन्न, ड्याडीको ज्यान एकदम फिट छ होइन।
हो, म चाहिँ मोटाएको मोटाइ गर्छु।
ड्याडीलाई फेरि चक्लेट पनि एकदम मनपर्छ है।
मलाई त यति खायो यति मासु लाग्छ, ड्याडीलाई त धेरै चक्लेट मनपर्छ। ड्याडीलाई अहिलेदेखि होइन, म सानै हुँदादेखि ड्याडीलाई चक्लेट मनपर्ने हो।
फेरि चक्लेट मन भने ड्याडीलाई चक्लेट पठाइदिनु साथीहरू भनेको चाहिँ होइन है।
होइन होइन, त्यो होइन है, फेरि त्यस्तो नबुझ्नु होला। अनि त्यो अहिलेको ब्रस छैन, यसमा लाएर अनि यहाँ यसो गर्नु परेन।
निम टुथपेस्ट है,
टुथपेस्ट हो यो चाहिँ, निमको हो है, निमको राम्रो लाग्छ मलाई चाहिँ, म यही युज गर्छु सधैँ। अर्को कुरो आयो, यो चाहिँ मलाई मासु पकाउन नभई नहुने, रोस्टहरूमा चाहिने चिज भयो।
कर्नफ्लावर रोस्टहरूमा है।
अनि जेरी पकाउन पनि त्यो अति आवश्यक चिज छ, त्यो मैले कर्नफ्लावर ल्याएँ। त्यसपछि गाइस यो हो वाइवाईको भुजिया हो।
वायुको भुजिया, यो चाहिँ हामीले बाहिर किन्थ्यौँ है, यस्तो होलसेल पसलतिर किन्थ्यौँ, भाटभटेनीमा खासै देखेको थिएन। यसपालि ठ्याक्कै देख्यौँ, फर्स्ट टाइम देखेको भाटभटेनीमा, अनि फर्स्ट टाइम किनेर लिएर आएको यो चाहिँ
यसपालि भाटभटेनीमा देख्यो, ल्याइहाल्यो यो चाहिँ। त्यसपछि अब तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ अर्को छ यहाँ
स्यामल
नेवारी बासमती चामल जोजोलप्पा।
बासमती राइस।
यो चाहिँ भात खानु परेको होइन, अब भात खाने चिज हो। अनि अर्को चिज छ फेरि,
यो 5 महिना चामलले चाहिँ 1 वर्ष चल्छ फेरि साथी हो।
यो चाहिँ खिर खाने चिज है,
खिर खाने भन्दा नि यो सुसी राइस रहेछ होइन। टाइचिन चामल चाहिँ अलिक सस्तो थियो कि 160 कति थियो, अनि मैले यसो हेरेको 2 समथिङ कति छ यसको, कति छ 220।
220 छ।
अनि सुसी राइस भनेर लेखेको छ है, अनि
सुसी लेखे नि, लुसी लेखे नि, मुसी लेखे नि, हामीले खाने खिरै हो।
स्टिकी राइस भनेको छ। अनि खिर चाहिँ बवाल मिठो हुन्छ होला यसको भनेर मैले चाहिँ ट्राई गर्न लिएर आएको सुसी राइस होइन।
यो ट्राई गरेर ल्याएको है।
खै दिस्यो त म यहाँ चामलको दाना चाहिँ,
यहाँ सुसी मुसी लुसी मुसी जे भए पनि यो खाने चाहिँ हामीले खिरै खाने।
ठ्याक्कै फेरि उसको जस्तै छ कि टाइचिन चामल जस्तै छ होइन। दाना चाहिँ अलिक सग्लो सग्लो अलि मजाको छ। अनि हेरौँ न, खिर बेला बेला खिर नै खानु पऱ्यो। के हो त्यो चिनी? कति किलो ल्याएको चिनी?
यति खाएपछि, यति 5 किलो चिनी खाएपछि पक्का सुगर हुन्छ मलाई।
5 1 किलो भुइँमा रहेछ होइन।
एउटा चाहिँ खोइ प्याकिङबाट,
ए त उहाँ छ निमको साइडमा
एउटा चाहिँ कताबाट मलाई प्याकिङ फुटेको हो कि जस्तो लागिरहेछ।
हो, त्यो मिलाउनु पर्छ।
ल हेर्नुहोस् त, अब यो सामान मेरो पसल सकियो, यी खाली भयो छैन, धुलो झरे नि म भ्याकुम लगाइहाल्छु नि, मलाई के छ र।
सक्यो धुलो झर्ला त्यसको।
म त घर बस्ने, खाने, सरसफाइ गर्ने।
ल सामान चाहिँ
ल मेरो चाहिँ यसरी किनमेल भयो आज, हेर्नुहोस् है। अब यो किनमेल त भयो, यो मिलाएर राख्नु पऱ्यो, पुरानो एक्सपायर हुन लागेको चिजलाई फेरि बाहिर निकाल्नु पऱ्यो, यसलाई तल राख्नु पऱ्यो, उसलाई बाहिर निकाल्नु पऱ्यो।
परो परो गाह्रो चाहिँ।
मलाई लाग्छ होला 2 घन्टा जति सबै चिज टक्क मिलाउन चाहिँ मलाई 2 घन्टा लाग्छ होला। के गर्नु है, नभई नभनी भएपछि पनि धेरै खाइन्छ
यति सामानले कति दिन चल्छ?
यतिले। अब यति दिन उति दिन भन्ने नै छैन। चिनी अब यत्रो खाइँदै खान्न म, बिस्तारै पछिसम्म चल्छ होइन। अनि यो चाउचाउहरू कहिले काहीँ मन लाग्यो बेला खाने हो, कुरुक्क पार्ने हो, कहिले काँचै खाइदिन्छु, कहिले सुप बनाएर पनि कहिले काहीँ चल्छ। अनि अब यो चामल छ नि, यसले चाहिँ 1 वर्ष चल्छ, 100% हो। के छ यहाँ त चम्चा है गिलास के छ यहाँ पनि?
एउटा कचौरा पर्छ। के परेको थियो लास्ट टाइम? अस्तिको पालि चाहिँ कचौरा परेको थियो कि
खै यहाँ त गिलास चाहिँ के छ कि
हो कि
सुन छ क्या हो?
अस्ति के पर्यो बिर्सिन्छ है। अब यस्तो के यो चामल एक प्याकेट चामलले कति चल्छ अनि
होइन होइन, यहाँ त सुनै छ है, सुनै हो यो त।
होला होला ल ठिक छ, ल ल ठिक छ ल।
हो
अब साथीहरू भिडियो पनि एकदम लामो भयो है।
लामो भयो नि, हेर्नु न है के छ र काम काम भयो नि।
अब यो सामान सामान मिलाउँ होइन।
अहिले पज गरेर राख्नु, भरे सुत्ने बेला हेर्नु।
ल यस्तै हो साथीहरू होइन। अब चाहिने सामानहरू
एउटा छोरा मान्छेलाई घर चलाउन कति गाह्रो हुन्छ। बुहारी मान्छेलाई पहिला पहिला चाहिँ होइन त्यस्तो भन्थ्यो क्या, ए बुहारी भएर घर चलाउन कति गाह्रो भएको होला, छोरी भएर कति गाह्रो भएको होला भन्छन् नि। छोरा मान्छेलाई पनि त्यस्तै छ, जिम्मेवारी भनेको लिनु पऱ्यो कि अर्काले दिने होइन।
पऱ्यो पऱ्यो
कसैले ला यतिर जिम्मेवारी भनेर दिने हो र, यसरी गर्नुपर्छ काम।
होइन होइन।
ल गाइज, म अब यो सामान मिलाउँछु। मिलाएको त के देखाउनु है, अब पुरानो
अब मिलाएको देखाइ साध्यै छैन, यो सबै पुरानो निकालेर थन मिल
पुरानो एक्सपायर हुन लागेकोलाई माथि राख्नु पऱ्यो, यिनलाई तल राख्नु पऱ्यो। अब कुन पहिला खाने कुन पछि खाने मिलाउन मलाई लाग्छ
पहिला पहिला किनेर ल्याएको पहिला FIFO FIFO first expire first out.
त्यो गर्नुपर्छ। त्यो भएर म मिलाउँछु। अब ठिकै छ, लाइक कमेन्ट यसो सब्सक्राइब गर्नु होला, कस्ता भिडियोहरू मनपर्छ त्यो पनि भन्नु होला। अनि म फेरि पनि धन्यवाद दिन्छु, आज विशेष धन्यवाद चाहिँ हाम्रो प्रकाश अधिकारी सरलाई, ए अनि हाम्रो क्यामेराम्यानलाई दुईवटा टी सर्ट किनिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
अनि मैले टी सर्ट किनिदिएको मलाई
सन्तानले डाँडाका ढाकन चिताको पुगोस्, रोग कष्ट नलागोस्, 100 वर्ष आयु होस्।
पनि स्याम्पू किनिदिएकोमा धन्यवाद। तर अहिले चाहिँ ल पाइसकेको छैन होइन। अब मलाई हो भन्ने सुन्नमा आयो अनि त्यही भएर मैले
यो क्यामेराम्यानलाई पनि हुनसक्छ, मम्मीलाई पनि हुनसक्छ।
हुन्छ मम्मीलाई लगिदिँदा हुन्छ। यहाँ छ, यहाँ स्टकमा टन्नै छ स्याम्पू,
होइन होइन, स्टकमा छ, स्टकमा भएको क्यामेराम्यानलाई यो मम्मीलाई दिने होला।
दुईवटा स्याम्पू छ। यो मम्मीलाई नै हो, यो मम्मीलाई नै हो होइन।
ठिक छ, अब यति गरौँ। अहिले आजको भिडियो लगभग यति नै होला। अब मैले बनाउने
यहाँ भएको चिजहरूमा चाहिँ अलिअलि त्यो हामी नखाने चिजहरू जस्तो छ नि, त्यो बाई वान गेट वानको त्यो चिजवाला वेफर्स, त्यो पनि मम्मी ड्याडीलाई हो होइन।
यो पनि मम्मी ड्याडीले नै पठाउने हो है मैले फेरि।
अनि त्यत्रो धेरै त्यो लुगा धुने साबुन पनि उति गाउँमै पठाउने हो।
अनि यो लुगा धुने साबुन पनि म अलिअलि बेला बेला
अस्ति लिएर आएको एक दर्जन पनि छ, अनि त्यो गरेर साढे 2 दर्जन गाउँमै पठाउन किन हामीसँग।
एक बक्स दुई बक्स हाम्रो बुढाथोकी दाईलाई हालिदिरहेको हुन्छु। बुढाथोकी दाईको एउटा बोलेरो गाडी छ,
अनि त्यहाँबाट मम्मी ड्याडीलाई पठाउनु पर्ने अरू सामान के छ? त्यो चक्कु गाउँमै पठाउने चक्कु हो होइन,
चक्कु गाउँ पठाउने हो। अनि यो जुस दुईवटा पठाउने हो।
अरू छैन। यो जुस त भित्र नै छ, जुसहरू चाहिँ पठाउँछ सबै, सधैँ हामीले यहीँबाट पठाउँछ जुस है,
अनि त्यसपछि अब अरू त के हो, अब चामल चिनी तेल दाल मैदा यी भनेको इन्डियाली मम्मीले टन्न राख्नुहुन्छ, जति पनि उतै छ।
त्यस्तो चाहिँ होइन। भाँडा पनि साबुन, लुगा धुने साबुन, सर्फ होइन, यस्तो चाहिँ हामी यो पठाउँछ किन यहाँ अलिक राम्रो क्वालिटीको पाउँछ।
अब गाउँमा नपाइने चिजहरू, अब यस्तो चिजहरू अलिक फ्रेस पनि पाइँदैन त्यस्ता चिजहरू होइन। अनि अब चक्लेटहरू यस्तो राम्रो राम्रो पाइँदैन।
चक्लेट चाहिँ हामी मम्मी ड्याडीलाई पठाउने हो सबै। यहाँबाट चाहिँ जस यहाँबाट चाहिँ त्यति नै होला है मम्मी ड्याडीलाई भनेर।
अब त्यति नै होला, यहाँबाट त्यति नै होला।
अब दसैँको सपिङ फेरि देखाउँछौँ नि।
देखाउँदै गर्छौँ, यसो हेर्नु होला, कमेन्ट चाहिँ गर्नु कि कस्तो।
दसैँको सपिङ चाहिँ अब गाउँ लग्ने सपिङ चाहिँ खत्रै हुन्छ। मसला पिनाएर होइन, मसलाहरू पिनेर अनि त्यसपछि मरिच ल्वाङ सुकमेलहरू त्यस्तो कति दिन कुद्नुपर्छ दसैँको सपिङलाई पठाउन, गाडीमा पठाउन त्यस्तै हैरान।
आमामा त्यो त साध्य हुँदैन, त्यो त हैरान हुन्छ। त्यो ठिक छ। अनि हाम्रो सामान पठाउनलाई होइन, अब गफ गर्दा गर्दै लामो होला फेरि, कति लामो भयो भिडियो, धेरै लामो भयो फेरि।
ठिकै ठिकै, 13 मिनट, 13 मिनट।
ए ठिकै छ, ठिकै छ होइन।
अनि अघि कति मिनट थियो फेरि बिचमा एन्ड गरेको थिएँ नि एकचोटि।
अनि यो सामान पठाउन चाहिँ हामीलाई एकदमै राम्रो भूमिका खेल्ने हाम्रो सञ्जय कोइराला हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। फेरि दसैँ आयो सञ्जय सर, यसो मैले यताबाट भनिरहेको छु, फेरि फोन गरेर
अनि हाम्रो बुढाथोकी जय बुढाथोकी दाई,
जय बुढाथोकी दाईको त मैले अघि नै भने, बुढाथोकी दाईले पठाइरहेको हुन्छु।
हामीलाई एकदम सजिलो सामान ल्याउन र पठाउन बुढाथोकी दाई। अनि नलगिदिने मान्छेहरूलाई पनि धन्यवाद छ, कहिले कहिले चाहिँ लगिदिनुहुन्न हाम्रो सामानहरू होइन, उहाँहरूलाई पनि धन्यवाद छ।
जसले लगिदिनुहुन्छ उहाँ पनि, उहाँहरूलाई पनि धन्यवाद छ। अनि
उहाँ कोही कोही चाहिँ अब त्यस्तै गर्नुहुन्छ।
विशेष धन्यवाद चाहिँ हाम्रो त्यही हो, अब जय बुढाथोकी दाईलाई सामान लगिदिइराख्नुहुन्छ। त्यसपछि हाम्रो सञ्जय भाइ हुनुहुन्छ होइन, भाइ नै हो उहाँ चाहिँ।
अनि सुपर चलाउने ड्राइभरहरू उहाँहरू पनि कोही एकदम मजाको हुनुहुन्छ है बसहरू।
अनि दुई चारजना मैले सुपर चलाउने गुरुजीहरू पनि चिनेको छु कि,
हाम्रो के अरे के दाई, के लामा दाई होस् एकजना, के लामा अरे, दोर्जे लामा दाई हो,
दोर्जी दाई, दोर्जी दाईलाई नै हामीलाई सञ्जय सरले भेटाइदिनु भएको कि, उहाँले भेटाइदिनु भएको।
उहाँ दाइले राम्रो चलाउँछ। अनि हाम्रो बुढाथोकी मामा पनि होइसिन्छ फेरि एकजना।
जे होस्, हाम्रो बुढाथोकी मामा हुनुहुन्छ फेरि, मनोज बुढाथोकी, मनोज बुढाथोकी, ए मनोज मामा ल कप आयो तपाईँलाई, सिसा कप, यो तपाईँको लागि हो।
त्यो मामालाई चाहिँ त्यो ग्लास हो है, मनोज बुढाथोकी मामालाई।
जे होस् मसँग भएको चिजहरू तपाईँहरूलाई चाहिन्छ भने म दिन तयार छु, तर तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब सेयर चाहिँ गर्नै पर्छ, त्यति नगरी हुँदैन भन्दै म सामान मिलाउन लागेँ।
हस्,
अनि फेरि दसैँ लाग्ने ए भन्दा भन्दै बिर्सेछु है, दसैँ लाग्ने लाग्यो सञ्जय सर एक लट सामान त तपाईँले पठाइदिनु होला, तपाईँले पठाइदिनु होला भन्दा नि तपाईँले चिनेको गाडीमा भनिदिनु होला। म यस्तो 5 कार्टन जति छ, 2 कार्टन तपाईँको भागमा परेको छ, तपाईँले गाउँ पुर्याइदिनु पर्ने देखिन्छ।
यस्तो कार्टुन 4-5 कार्टुन पठाउनु पर्छ। हामी लागेको शुल्क दिन्छौँ,
लागेको शुल्क हामीले तिर्ने गरेका छौँ। हामीलाई बस यति कुरो के चाहियो भने अघिल्लो दिन गएर सामान हाल्ने अनि
अघिल्तिर सामान हाल्ने अनि सामान चाहिँ खुसी साथ लगिदिने चाहियो, किनभने फेरि कोही उहाँ सामान लिएर गयो अनि
खुसी साथ लगिदिने कि। ओहो यो कुरो भन्नै बिर्सेछु, अस्ति एकचोटि सामान लिएर गयो होइन, त्यो बस पार्कमा सामान गाडी चाहिँ बनाउन लानुभएछ, अनि बेलुकै गाडीमा राख्ने कुरो भएको थियो, बनाउन लानुभएछ गाडी चाहिँ भक्तपुर पुर्याउनु भएछ।
यस्तो भन्नुभएको थियो, सामान लिएर आउनु बस, म जडीबुटीमा हुन्छु बस पार्कमा, बेलुकातिर आएर फोन गर्नु भन्नुभएको थियो होइन।
हामीले फोनै नगरी सामान लग्यौँ,
अनि बेलुका गाडी जडीबुटीमा हुन्छ भनेपछि अब त्यहीँ गएर गरौँ न भनेर सामान लग्यौँ। लगेको जडीबुटी पुग्ने बेलामा फोन गरेको, म त जडीबुटीमा छैन, सामान फेरि एकदम धेरै थियो, जडीबुटी छैन, म चाहिँ गाडी चाहिँ उता भक्तपुरतिर कतातिर छ भन्नुभयो।
ग्यारेजमा राख्नु भन्नुभयो।
अनि उहाँले अर्को ड्राइभरको नम्बर दिन्छु, कसको नम्बर दिन्छु, उहाँलाई फोन गर्नु भन्नु, उहाँहरूको गाडी पनि लक भइसकेको छ, कोही पनि हुनुहुन्न रहेछ उहाँको गाडीमा। त्यसपछि अब भोलि बिहान मात्रै सामान गाडी चाहिँ बसपार्क आउने भयो। अब त्यत्रो सामान हामीले लगिसक्यौँ जडीबुटी, फेरि ब्याक घरमा फर्काएर लिएर फेरि भोलि बिहान 4 बजी लान पनि समस्या हामीलाई।
या समस्या थियो, एकदमै समस्या थियो।
अनि उहाँले चाहिँ फेरि ट्याक्सीमा राखेर उहाँको गाडी बनाउने ठाउँमा ग्यारेजमा ल्याइदिउँ त भन्दा नि यहाँ फेरि ग्यारेजमा म पनि बस्दिनँ राति, सामान तपाईँको असुरक्षित हुन्छ कि, साँझ परिसकेको चाहिँ सामान हराउँछ कि के हुन्छ कि भन्नुहुन्छ है।
साँझ परिसकेको थियो।
अनि तनाव। अनि त्यहाँ एकजना एउटा काउन्टरमा राखिदिनु न भनेर भनेको, काउन्टर
टिकट काउन्टरको यस्तो रहेछ, हाम्रोतिर जानेको चाहिँ काउन्टर पनि बन्द भइसकेको थियो, अर्को डे काउन्टरको रहेछ कि यता पोखरातिर बागलुङतिर कता कता जाने, त्यो चाहिँ ढिला खोल्दो रहेछ, उहाँले मान्नु भएन बिहान त।
ढिला खोल्दो रहेछ हो। अनि एउटा होटेलवाला, एउटा होइन
अनि त्यसपछि होटलवालामा भनिदिनु भयो उहाँ गुरुजीले नै फोन गरेर होइन, त्यहाँ राखिदिनु भनेर। त्यो होटलवाला दाइले मोमो पसल, त्यो यहाँ अरण्यको बस पार्कको कुनाको मोमो पसले हो, त्यो जस्तो कबड्डी मान्छे रहेछ।
नाम के थियो त्यो होटेलवालाको भन्दै पनि हुन्छ है, कुनाको चेपमा 500 रुपिस लिनुहोस्, पैसा लागेको दिन्छु भन्दा पनि
यत्रो बाक्स 2 बाक्स जति थियो होला होइन त्यतिखेर।
त्योभन्दा सानो बाक्सा थियो।
अनि त्यति सामानलाई 500 रुपियाँ दिन्छु आज बेलुका राखिदिनु भन्दा नि उहाँले पनि राखिदिनु भएन। त्यसपछि तल्लोपट्टि अर्को चिया पसल रहेछ, त्यो म सबै नामै भएपछि
किनभने हामीलाई फेरि जडीबुटीमा लगेको छ 500 रुपियाँतिर लगेको छ, फेरि फर्काएर ल्याउँदा 500, फेरि भोलि लाँदा 500, 1000 रुपियाँ एक्स्ट्रा लाग्थ्यो नि त, बरु 1000 रुपियाँ हजुरलाई दिन्छौँ, त्यहाँ राखिदिनु, भोलि बिहान म आफै आएर गाडीमा हाल्छु भन्दा पनि मान्नु भएन।
मान्नु भएन। त्यसपछि एउटा दुइटा पसलमा खोज्यौँ, अह हाम्रो ठाउँ छैन भन्नुभयो। एउटा टेबल हटाएर पनि राखिदिनु सकिन्थ्यो, त्यो पनि 500 रुपियाँ चार्ज तिर्छु भन्दा पनि है, पछिल्लो समयमा 1000 भन्ने, पहिला 500 भनेको थियो नि त।
1000 रुपियाँ तिर्छु भनेको थिएँ मैले पछि, पहिला 500 भनेको थियो।
अनि त है म त अलमल्ल परेर बसेको थिएँ, रिस रिस नै उठ्यो, कस्तो मान्छे बस्दा छन् हौ यहाँ भन्ने जस्तो लाग्यो।
अनि फेरि सामान यो बक्सभित्र के छ भन्ने उहाँहरूलाई शङ्का लाग्छ भने मेरो नागरिकता राख्नु, लाइसेन्सै राख्नु पनि भनेको थियो, लाइसेन्स राख्नु भने पनि भन्दा पनि उहाँले मान्नु भएन, ल ठिकै छ भन्ने भयो।
लाइसेन्स राख्नु नि भनेको हो कि
त्यसपछि एकजना फलफुल पसलको एकजना दिदी हुनु रहेछ
त्यो चाहिँ कहाँनिर भने ठ्याक्क काउन्टरको अरण्यको काउन्टरको अलिक तल्लोपट्टि साइडमा हुनुहुँदो रहेछ।
यतापट्टि, उहाँले चाहिँ
बिचको एउटा होटल थियो, त्यो होटलवालाहरू माथिल्लोपट्टि तल्लोपट्टिको कोही मानेन नि, उहाँहरू चाहिँ कामै नलाग्ने मान्छे हो, उहाँहरू चाहिँ मान्छे होइन, उहाँहरू चाहिँ मान्छे होइन, म चाहिँ त्यसरी भन्छु।
कोही पनि एकदम नैतिकता नभएको मान्छेहरू है, एकदम ब्याड एक्सपिरियन्स त्यतिखेरको चाहिँ,
अनि उहाँ फलफुलवाला अब बहिनी हुनुहुन्थ्यो या दिदी हुनुहुन्थ्यो है, त्यस्तै यस्तो हुनुहुन्थ्यो, जो भए पनि उहाँले चाहिँ के हो समस्या भन्नुभयो।
जो भए पनि होइन,
अनि त्यत्तिकै एकजना ड्राइभर दाइ नै हुनुहुन्छ होला सायद है, बसकै स्टाफ हुनुहुन्थ्यो होला, के भयो तपाईँहरूलाई भन्नुभयो, दाइ मेरो यो सामान राख्नुपर्ने थियो, 500 रुपियाँ दिन्छु भन्दा नि कसैले मान्नु भएन, 1000 रुपियाँ दिन्छु भन्दा नि मान्नु भएन भनेको।
को हुनु थाहा भएन
हैट यहाँ मान्छे यस्ता छन्, अब यहीँ फलफुल पसलमा भनौँ बरु त्यहीँ राखौँ भन्नुभयो र उहाँसँग गएर
के भयो, उहाँले आफै सोध्नुभयो, फलफुल पसलको दिदी हो कि बहिनीले सोध्नुभयो, अनि यस्तो समस्या भयो भने मेरोमा राख्नु न, ठाउँ त छैन, राख्नु मेरोमा, यहाँ राख्नु भनेर यसो ठाउँ बनाइदिनु भयो है।
मेरोमा राख्नु भन्नुभयो।
अनि राख्यौँ, अनि कति पैसा दिने भनेको पर्दैनै भन्नुभयो।
अनि
अनि भोलिपल्ट बिहान पनि सोध्यो है पैसा
बिहान पनि सोधेँ मैले, तपाईँलाई पैसा कति पर्छ भनेको,
कति बजी खोल्नुहुन्छ पसल भनेको म 4 बजी खोल्छु भन्नुभयो है।
सामान राखेको नि पैसा पर्छ भन्नुभयो। उहाँले चाहिँ मलाई एकदम राम्रो गर्नुभएको छ,
अनि तपाईँलाई केही राख्नुपर्छ यसको लागि के लाइसेन्स साइसेन्स केही लिनुहुन्छ हाम्रो भन्दा पर्दैन, विश्वास त हो नि भन्नुभयो होइन।
त्यही हो। त्यो पनि है प्याकिङ गरेर बाहिर ड्याडीको नाम, मेरो नाम, मोबाइल नम्बर सबै लेखेको सामान थियो कि।
अनि त्यही हो कुरा होइन, कोही कोही चाहिँ यो संसार अनौठो विचित्र छ, कोही मान्छे कस्तो ज्ञानी हुनुहुन्छ, कोही मान्छे कस्तो नराम्रो होइन, अब के भन्ने है, ठिकै छ।
यस्तै हो कुरो, जति गरे यति लम्बाइ चौडाइ गरे नि कहाँ थियो है भने जस्तो
हामी चाहिँ सोध्दो सिधा मान्छे भएर होला, अरू कसैले नमान्दा उ गर्दा चाहिँ चित्त दुख्ने के, नराम्रो लाग्ने के है।
चित्त दुख्छ कि नमजा लाग्छ कि। आफू पनि सहयोगी हो।
हो
फेरि हामी कसैले केही भन्नुहुन्छ भने हामी ज्यान दिएर सहयोग गर्न तयार छौँ, हामीले गर्न सक्ने जति।
हजुर हो
तर हामीलाई पनि कसैले त्यसरी असहयोग गर्दा चाहिँ साह्रो चित्त दुख्छ, नमजा लाग्छ, त्यो मान्छेको अनुहारै नहेर्नु जस्तो लाग्छ।
हो हस् त, हस् हस्, ल भ्लग लामो भइसक्यो, हेर्न ऊ हुन्छ फेरि।
तर कहिलेकाहीँ बस पार्कमा त हेर्नै पर्छ। ए ल ल ल हस्, त्यही गरौँ।
हस् नमस्कार अब है त, हस्।